धेरै समय अगाडिको कुरा हो। बन्दीपुर राज्यमा एक राजा थिए। उनी आफूलाई शक्तिशाली र बुद्धिमान ठान्थे। एक दिन उनी दुश्मनसँग युद्ध गर्दा पराजित भए। दुश्मनहरूसँग पराजित भएपछि राजा आफ्नो ज्यान बचाउन जंगलमा लुकेर बसे। उहाँ निराश र दुखी हुनुहुन्थ्यो। सबै प्रयास गर्दा पनि उहाँले हार बेहोर्नु परेको थियो। जंगलमा एउटा गुफामा बस्दा राजाले एउटा सानो माकुरालाई गुफाको छतमा जालो बुन्ने प्रयास गरिरहेको देख्नुभयो। माकुरा बारम्बार माथि चढ्थ्यो, तर हरेक पटक चिप्लिएर तल खस्न पुग्थ्यो। राजाले त्यो दृश्य ध्यानपूर्वक हेरिरहनुभयो। माकुराले धेरै पटक प्रयास गरियो र हरेक पटक असफल भयो। तर माकुराले हार मानेन। पटक पटक माकुराले आफ्नो सम्पूर्ण शक्ति र धैर्यले प्रयास गरियो र अन्तत आफ्नो जालो बुन्न सफल भयो। यो देखेर राजाले सोच्नुभयो, यदि यो सानो माकुराले यस्तो मेहनत र धैर्यका साथ आफ्नो लक्ष्य पूरा गर्न सक्छ भने म किन सक्दिनँ? राजालाई नयाँ साहस र आत्मविश्वास मिल्यो। उहाँ गुफाबाट बाहिर निस्किनुभयो र आफ्नो सेनालाई पुनः सङ्गठित गर्नुभयो र फेरि दुश्मनहरूसँग युद्ध गर्ने योजना बनाउनुभयो। यस पटक उहाँले राम्रो योजना र धैर्यका साथ लडाईँ लड्नुभयो र आफ्नो राज्यलाई पुनः जित्न सफल हुनुभयो। यस कथाले हामीलाई धैर्य र निरन्तर प्रयासले असम्भव कुरा पनि सम्भव बनाउन सक्छ र कहिल्यै हार नमानी लगातार मेहनत गरे सफलता प्राप्त हुन्छ भनेर सिकाउँछ। कथा हेरेर सुनिदिनु भएकोमा धन्यवाद।